जय राम, श्री राम जय राम जय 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 जय राम। भक्तवत्सल भगवान की। यति प्रत्येक दिन बिहान 10 मिनट, बेलुका 10 मिनट, नभए हजुरहरूको आफ्नो जे आफूलाई प्यारो लाग्छ, ओम नमः शिवाय प्यारो लाग्नेलाई ओम नमः शिवाय, गोविन्द जय जय लाग्नेलाई गोविन्द जय जय, श्रीराम जय राम जय जय राम प्यारो लाग्नेलाई त्यो यति प्रत्येक दिन गरेर सूर्य भगवानलाई 3 चोटि अर्घ सबैले नुहाइसकेपछि धारामा गएर पैसा पर्दैन, केही पर्दैन, धाराको जल यसो थाप्नु, 3 चोटि यसो ओम सूर्य नारायणाय नमः, ओम सूर्य नारायणाय नमः भनेर दिएर नमस्कार गरिदिनु सूर्य भगवानलाई। त्यति मात्रै सबैले गरिदिनु भयो भने पनि परिवारमा सुन्दर संस्कारको विकास हुन्छ, पवित्र वातावरण पैदा हुन्छन्, सबैले सिक्छन्, भोलि सन्तानले पनि त्यो कुरा सिक्छन्। अब हामी यहाँ हाम्रो कुरा छोड्दै छोड्दै जाने, विदेश गएपछि मन्दिर बनाउनु, अब अस्ट्रेलिया हाम्रा छोराछोरी अस्ट्रेलिया यदि पठायौँ भनेदेखि पैसा उठाएर मन्दिर बनाउँछन् अस्ट्रेलियामा, किनभने चिनिनु त पर्यो नि, कहाँबाट आएका रहेछन् यिनीहरू त, हेर केही संस्कार रहन्छ, केही संस्कृति रहन्छ भन्छन् उहाँहरूले। अनि पशुपतिको मन्दिर बनाउनु पर्यो नेपाली बनेर चिनिनका लागि, पशुपतिको सूर्य भगवानलाई नमस्कार गर्नु पर्यो, सूर्य अर्घ दिनु पर्यो नेपाली भनेर चिनिनका लागि। अनि विदेशमा गएपछि मन्दिर बनाउँछ, यहाँ बस्दाखेरि मतलब हुँदैन। नेपाली इन्डियनहरू जति विदेशमा गएका छन् पैसा उठाएर मन्दिर बनाउँछन्, पुजारी पनि लिएर जान्छन् पण्डितहरू। त्यसैले यहाँ बस्दाखेरि त्यसको मूल्य थाहा हुँदैन। उहाँ गएका किन बनाएका त्यो मन्दिर? नेपाली भनेर चिनिनका लागि, हामी हिन्दू हौँ भनेर चिनिनका लागि। भने हामी यहाँ बस्नेले त झन् छोड्नु हुँदैन। सारा संसारका मान्छे, विश्वका मान्छे आएर हाम्रो संस्कार संस्कृतिमाथि नतमस्तक बनेर ढोगेर जाओस्। ढोगेर जाने खालको छ, ढोग्ने खालको हाम्रो संस्कृति छ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात्। हे भगवान, यो बुद्धिले होस् अथवा मनले होस्, जान अन्जानमा स्वभावैले मैले जे जस्तो कर्म गर्छु सबै कर्म हजुरलाई नै श्री कृष्णार्पणमस्तु भनेर समर्पण गर्ने बानी बसाल्यौँ भने त्यो कर्मले हामीहरूलाई बाँध्दैनन्।
यो 1 लाख बढी बढी। हजुर, 1 लाख बढी बढी पर्छ।
विचार गर्नु त, हामीहरू कहिलेकाहीँ कटरको सिजन छ अहिले, रुख कटर, त्यो रुख कटर हातमा हामीले चोप टाँसियोस् भन्छौँ, भन्दैनौँ।
एलजी कतिको 1080।
तर टाँस्यो भने हातमा चोप टाँसिन्छ कि टाँसिँदैन?
1080p हो।
टाँसिन्छ। त्यो हामीलाई चोप टाँसियोस् भन्ने छ र त्यो नटाँसिए हुन्थ्यो भन्ने छ, त्यो चोपैले गर्दाखेरि अल्छी लाग्छ कटर खान। त्यो चोप नटाँसिए हुन्थ्यो भन्ने छ, त्यो चोप टाँसिन्छ। अब हातमा तेल लगाएर यदि त्यो कटर टाँसियो भने चोप टाँसिँदैनन्। त्यसै गरी हृदयमा भगवानलाई राखेर, जिब्रामा भगवानको नाम राखेर संसारका कर्महरू गर्नु चोप टाँसिँदैनन्। नभएदेखि नटाँसियोस् भने पनि टाँसिन्छन्। कहिले गधा पनि भन्नुपर्छ, गोरु पनि भन्नुपर्छ, कुत्ता पनि भन्नुपर्छ। यसरी यो भावले कर्म गर्नुको नाम नै भागवत धर्म हो। नारायणायेति समर्पयेतत्। यसरी
2 लाख बढी।
संसारमा भय छन् भन्ने कुरा आश्रय गरेर आफ्नो जुन बुद्धि छन् त्यो बुद्धिलाई पवित्र निर्मल गर्दै गुरुलाई देवता मान्दै, जसले एक अक्षर पनि ज्ञान दिन्छ भने त्यसलाई कहिल्यै अनादर गर्नु हुँदैन।
किन्नलाई कति किन्नलाई क्या यतिको?
एक अक्षर पनि कसैबाट केही सिकियो भनेदेखि त्यसलाई भक्त्यैकैसम गुरु देवतात्मा, देवताको स्वरूपमा हेर्नुपर्छ। जो व्यक्ति निश्चल भावले ज्ञान दान गर्छन्, जो व्यक्ति ज्ञान प्रदान गर्छन् समाजलाई, यसरी मनुष्यले कर्म गर्नाले मनुष्य कर्म बन्धनबाट छुट्छन्। शृण्वन् सुभद्राणि रथाङ्गपाणि जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन विलज्जो विचरेदसङ्गः। यसरी परम कल्याणकारी भगवानका यी गुणहरू सुन्दै र भगवानका जन्म कर्महरूको वर्णन गर्दै जुन ठुला ठुला ऋषिहरूले पनि गान गरेका छन्, सुखदेव स्वामी जस्ताले पनि गान गर्नुभएको छ, नारदजी जस्ता ऋषिहरू बसेर सुन्नु भएको छ भगवानका यी कथाहरू भने हामीले नसुन्ने कुरा भएन। सुखदेव स्वामी मुक्त भइसक्नु भएको त बसेर सुन्नुहुन्छ, नारदजी मुक्त भइसकेका ऋषिहरू त बसेर सुन्नुहुन्छ भगवानका कथा भने हामी त मुक्त हुनु छ, संसार तर्नु छ, नरकबाट बच्नु छ भने हामीले श्रवण नगर्ने प्रसङ्ग आउँदैन। त्यसैले
अलि यता आए त हुन्छ।
यसैलाई भागवत धर्म भनिन्छ। खम्बायुमग्निं सलिलं महिं च ज्योतिंसि सत्त्वानि दिशो द्रुमादीन् शरीर समुद्रांश हरे शरीरं यत्किञ्च भूतं प्रणमेद अनन्यः।
कसको अरे?
यसरी आकाश, वायु, अग्नि, जल, पृथ्वी, नक्षत्रहरू, वृक्षहरू जे जति छन् सबै भगवानका शरीर हुन् भन्ने विचार गरेर सर्वत्र समभावको विकास गर्नुपर्छ। सबैलाई समान भावले हेर्ने र सबैतिर मेरो इष्टदेव बस्नु भएको छ भन्ने यस्तो भावले, अनन्य भावले मनुष्यले भगवानको अनुभूति गर्छ भने त्यो व्यक्तिलाई संसारका कर्महरूले बाँध्न सक्दैनन्, संसारका बन्धनहरूले त्यसलाई जेल्न सक्दैनन्। नभएदेखि माकुरोले आफै जालो बुन्छ, यताबाट लान्छ उतातिर जोड्छ, उताबाट उतातिर गरेर यस्तो जालो बुन्छ, पछि त्यही जालोबाट फुत्किन नसकेर त्यही मर्छ। हाम्रो पनि त्यही हालत हुन्छ, यताबाट उता लगो, उताबाट यता ल्यायो, सारा संसारको ताना बाना बुनो, अन्तिममा त्यही जालोबाट निक्लिन नसकेर गोविन्दाय नमो नमः जीवन यसरी समाप्त हुन्छन्।